चाहिँ आफ्नो क्षति पर्दाखेरि क्षति पाएँ होइन, मलाई यो बिमा यो बेलामा यो मान्छेले यसरी बिमा गरेको थियो, त्यो मान्छे त हिजो त हामीले अन्यथा सोधेका थियौँ, आज त भगवान् भएर चाहिँ त्यो मान्छेले हाम्रो चाहिँ पीडामा चाहिँ यो हामीलाई परेको पीडा चाहिँ वहन गरिदिनु भयो होइन, यो चाहिँ हामीलाई अपरिहार्य रहेछ भन्ने कुराहरू धेरै घटनाले पनि बनाएको छ।
एकदम।
कुनै पनि अभिकर्ताले यो चाहिँ यसले नपाओस्, यसले चाहिँ नगरिदियोस् भन्ने हुँदैन।
हजुर।
हाम्रो चाहिँ जिम्मेवारी के हुन्छ भने उसले पाउनु पर्ने जीवनमा उसलाई भोलि भइपरि आउने सम्पूर्ण सुविधा लियोस्। त्यो भयो भने हामी ढुक्क के हुन्छौँ भने भोलि उसले पाउनु पर्ने सुविधा। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ अलिकति प्रिमियमको कारणले गर्दाखेरि यो चाहिँ नराखौँ कि भन्ने कुराहरू उहाँसँगै सल्लाह हुन्छ पहिला। हाम्रो नेपालमा बिमा मान्छेले चाहिँ बिमा चाहिँ केही पनि होइन भन्छन्। विदेशमा बिमा छैन भने एक पाइला अगाडि सर्नु पाइँदैन। बिमै हो सबै कुरा, अरू केही होइन। तपाईँलाई चाहिँ बरु तलबभन्दा पहिला, तलब आउनुभन्दा पहिला बिमा काटेर मात्रै तलब आउँछ। बिमा इन्सुरेन्स कम्पनीमा लागेपछि एमडिआरटी बन्नै पर्छ भन्ने लक्ष्य बोकेको पनि थिएँ, त्यो लक्ष्य मैले पुरा गरेँ होइन।
हजुर।
मैले अझ पनि तपाईँको चाहिँ 5 वर्ष लगातार चाहिँ एक वर्ष नछुटाइकन मैले यो हाम्रो सिटिजन लाइफ इन्सुरेन्समा दीक्षित बन्ने ऊ पनि छ।
हजुर।
म त्यो दीक्षित बन्ने भनेर पनि मैले एउटा सम्पूर्ण डकुमेन्ट जुटेको चाहिँ 72 घन्टाभित्र चाहिँ उहाँले चाहिँ क्षति प्राप्त गर्ने भन्ने छ। अब कतिपय चाहिँ हाम्रो के हुन्छ भने अब डकुमेन्ट सबै नपुगिसकेका हुन्छ। अब कहिलेकाहीँ डकुमेन्ट नपुगिकन एउटा अफिसियल कारोबारमा डकुमेन्ट नपुगिकन बिमा संस्थाले पनि ल है उनीहरूलाई आपत परेको छ भनेर भोलिपल्ट दिन सक्ने वातावरण पनि हुन्न। आफ्नो पोलिसी बेच्नको लागि मात्रै अभिकर्ताले बुझ्नु पर्दो रहेछ भन्नुभएको थियो नि। हो, त्यही विगत नहोस्, सही कुरा बुझ्योस्, सही मान्छेबाट सही कुराहरू जाओस्। चाहिँ अब +2 पढेको मान्छेलाई चाहिँ जो ऊ शिक्षामा चाहिँ अलिकति परिपक्व नै भइसकेको हुन्छ र उसले पनि बजारमा बुझाउन सक्छ र उसले आफूले बुझिसकेपछि त्यो कुरा बुझाउन सक्छ भन्ने हिसाबले नै +2 को चाहिँ अवधारणा ल्याएको हो।
नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठायत। सदाझै बिमा अभिकर्ता संवाद लिएर आज पनि म उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ सिटिजन लाइफ इन्सुरेन्स महाराजगञ्ज शाखाका एजेन्सी म्यानेजर बिनोद प्याकुरेल। उहाँ सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएको करिब 3 वर्ष भएको छ। यो 3 वर्षको अवधिमा उहाँले सिटिजन लाइफका थुप्रै क्लबहरू एचिभ गरिसक्नु भएको छ। साथै गएको वर्ष अर्थात् सन् 2026 को एमडिआरटी समेत एचिभर हो उहाँ। सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएर सयौँ आम नागरिक जनसमुदायको बिमा गरेर उहाँहरूको लाइफमा आउने थुप्रै दुर्घटना तथा थुप्रै जोखिमहरूको रक्षावरण गर्न उहाँ सफल हुनुभएको छ। लगायतका थुप्रै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई बिमा पोस्टमा स्वागत छ।
धन्यवाद।
बिनोद प्याकुरेल भन्नाले समग्र यो जीवन बिमा इन्डस्ट्रीमा चाहिँ तपाईँको परिचय कस्तो बनाउन चाहनुहुन्छ र कस्तो परिचय बनेको छ, आफ्नो परिचय दिनुहोस्।
धन्यवाद। म बिनोद प्याकुरेल, म सिटिजन लाइफ इन्सुरेन्स महाराजगञ्ज शाखाको एजेन्सी म्यानेजर।
हजुर।
म विगत 3 वर्षदेखि यस सिटिजन लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भएर चाहिँ बिमा क्षेत्रमा काम गर्दा मलाई बहुत खुसी लागेको छ।
हजुर अभिकर्ता पेसामा हुनुहुन्छ भनेपछि यो पेसामा चाहिँ तपाईँ कसरी जोडिनु भयो त?
म पहिला सर्वप्रथम यो पेसामा आउँदाखेरि चाहिँ मैले आफ्नो बिमा गराउनु भनेर म आफ्नो बिमाको खोजीमा बिमा संस्थान के अरे बिमा ऊहरूमा अफिसहरूमा गएँ र त्यो जाँदाखेरि मैले मेरो बिमा गर्नुपर्छ, मैले विगतका मेरा साथीहरूको चाहिँ यो दुर्घटना जोखिमहरू देखेर ठुला ठुला चाहिँ म अभिकर्ता पेसामा चाहिँ अब आफ्नो जीवन बिमा गर्छु भनेर चाहिँ मैले विगतमा साथीहरूको चाहिँ घटनाहरू देखेर त्यो घटनालाई चाहिँ अब मेरो जीवनमा पनि आइ नपरोस् र भनेर मैले आफ्नो बिमा गराउनको लागि चाहिँ म बिमा कम्पनीको खोजीमा थिएँ।
हजुर। हजुर हजुर।
तर सबै बिमा कम्पनी खोजी गर्दाखेरि मलाई चाहिँ सिटिजन लाइफ इन्सुरेन्स मन पर्यो र मैले त्यसमा बिमा गर्ने निधो गरेँ र मैले बिमा पनि गरेँ। अब बिमा गरिसकेपछि मैले मेरो त बिमा गरेँ, अरू सम्पूर्ण चाहिँ नागरिकको पनि बिमा गर्ने हैसियत दायित्व मेरो पनि रहन्छ, अरूलाई पनि यो जानकारी बजारमा पुर्याउनु पर्छ भनेर म त्यसको चाहिँ एजेन्सी बन्न पनि सफल भएँ। र मैले एजेन्सी बन्दा बन्दै पनि मैले सयौँजनाको बिमा चाहिँ यो 3 वर्षको अवधिमा सयौँजनाको बिमा गरेँ। बिमा गर्दै जाँदाखेरि बजारमा चाहिँ धेरै मान्छेहरूलाई मैले कतिको खुसी देखेँ होइन, किनभनेदेखि यो बिमा कति क्षेत्रहरूमा चाहिँ बिमा बारेमा बुझिएका रहन्छन्, बुझ्न सकेका थिएनन् होइन।
एकदम।
मैले आफ्नो प्रयासबाट मैले यसरी गरेँ, तपाईँहरू पनि गर्नुपर्छ। बिमा भनेको अहिलेलाई त होइन, पछि तपाईँलाई दुःख पर्दाको साथी हो, यो गर्नुपर्छ भन्ने कुराहरू लिएर गएँ। उहाँहरूले कतिपयले चाहिँ यो बिमा भन्ने चिज यस्तो हो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
तपाईँ यो बिमा अभिकर्ता पेसामा विगत 3 वर्षदेखि आबद्ध हुनुहुन्छ, सफलता पनि थुप्रै हासिल गर्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। यी बाहेक अन्य कुनै पेसामा आबद्ध हुनुहुन्छ कि यसै पेसालाई तपाईँले आउँदो समयमा पनि निरन्तरता दिने र यसैलाई नै व्यावसायिक बनाएर अघि बढ्ने के सोचिराख्नु भएको छ?
मैले आफ्नो व्यक्तिगत पेसा त गरेकै छु, त्यो व्यक्तिगत पेसालाई पनि भन्दा पनि मैले चाहिँ बिमालाई किन अग्रसर गर्छु भने आम नागरिकलाई बिमा गर्नुपर्छ, आम नागरिक सुरक्षित हुनुपर्छ। नागरिक सुरक्षित भयो भने, सबै सुरक्षित भयो भने मात्र चाहिँ सबै सक्षम हुन्छ भन्ने मेरो एउटा धारणा पनि छ।
हजुर,
किनभने हामीले कतिपय ठाउँहरूमा यो बिमा चाहिँ पुग्न सकेका छैनन्, मान्छेले बिमा बुझेका छैनन्। यी कुराहरू हामीले बुझाउन सक्यौँ र मान्छेलाई चाहिँ सम्पूर्ण देशमा भएका चाहिँ जनतालाई चाहिँ बिमा गराउन सक्यौँ भने चाहिँ हामी एउटा लक्ष्यमा पुग्छौँ कि उहाँहरूको चाहिँ भोलिका दिनमा उहाँहरूलाई जुन पर्ने अप्ठ्याराहरू छ नि, आज जतिसुकै भए पनि भोलिको अप्ठ्याराको चाहिँ उहाँहरूले त्यो सजिलै पार गर्न सकुन् भन्ने वातावरण चाहिँ यो जनमानसमा चाहिँ धेरैभन्दा धेरै पुर्याउन सकोस् भन्ने आशाले चाहिँ मैले मेरो पेसालाई बरु कम राखेर यो बिमा पेसालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा म लागेको छु।
एकदम
र विगत 3 वर्षदेखि मैले निरन्तर लगाएर सयौँजनाको बिमामा म बिमा गरेर पोलिसी जारी पनि गरिसकेको छु। र बिमा गर्ने क्रममा मैले अब यस संस्थाबाट अब धेरै क्लबहरू पनि हासिल गरेको छु होइन।
एकदम।
अब देश विदेश भ्रमण पनि गरेको छु, विदेशी ट्रेनरहरूबाट मैले धेरै कुराहरू सिक्न पनि पाएको छु। ती कुराहरू चाहिँ मैले जनमानसमा लगेर चाहिँ बुझाउन सकेको छु।
तपाईँ अभिकर्ता पेसा चाहिँ के हो सोच्नुहुन्छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
यो अभिकर्ता पेसा मान्छेले देख्दाखेरि एकदम अनौठो भन्छन्, हाम्रो नेपालको हकमा चाहिँ मान्छेलाई यसलाई अनौठो सोच्छन्, तर यो विदेशको हेर्ने हो भने यो अभिकर्ता पेसा भनेको कसैको जीवन रक्षाको निमित्त त भगवान भन्छन् नि, भगवान मान्छेले चाहिँ दुःख पर्दा मात्रै हुन्छ, त्यो उसको दुःख परेको दिन हामी भगवान हुन्छौँ। यो चाहिँ उसलाई आज जसरी पनि हामीले बुझाएर उसलाई बिमा गर्न सक्यो भने उसको भगवान हुन्छ। उसले भोलि दुःख पर्दा मलाई यस्तो भयो, मैले चाहिँ आफ्नो क्षति पर्दाखेरि क्षति पाएँ होइन, मलाई यो बिमा यो बेलामा यो मान्छेले यसरी बिमा गराएको थियो, त्यो मान्छे त हिजो त हामीले अन्यथा सोचेका थियौँ, आज त भगवान भएर चाहिँ त्यो मान्छेले हाम्रो चाहिँ पीडामा चाहिँ जुन हामीलाई परेको पीडा चाहिँ वहन गरिदिनु भयो होइन, यो चाहिँ हामीलाई अपरिहार्य रहेछ भन्ने कुराहरू धेरै घटनाले पनि बनाएको छ।
एकदम
मैले बनाएका पोलिसीका मान्छेहरूले तपाईँलाई चाहिँ हिजो बिमा गराउँदा चाहिँ गाह्रो महसुस गर्ने मान्छेहरू आज उहाँहरूलाई पर्दा जुन चाहिँ बिमाबाट पाउनुभयो नि, उहाँहरूले आफूले पाउनु पर्ने सुविधाहरू पाउनुभयो, अहिले उहाँहरू खुसी हुनुभएको छ।
एकदम।
उहाँहरूले नै भन्नुहुन्छ यो बिमा हिजो हामीले चाहिँ गर्नुहुन्न भन्ने मान्छे आज गर्नुपर्छ भनेर त्यो हिजोका मान्छेहरूले चाहिँ उहाँहरूले नै सपोर्ट सासहरू दिनुभएको छ। झन् एकदम खुसी लागेको छ
यो अवधिमा तपाईँ आम नागरिकहरूको घर दैलोमा पनि जानुभयो, थुप्रै मान्छेहरूलाई बिमाका प्रस्तावहरू पनि राख्नुभयो। नागरिकहरूमा अझै पनि बिमा सम्बन्धी नकारात्मक धारणाहरू चाहिँ पाइन्छन् भन्छन्, मैले पनि थाहा पाएको छु र मैले भोगेको पनि छु। तर यी नकारात्मक धारणालाई पनि तपाईँले कसरी आत्मसात गरेर अगाडि बढ्नुहुन्छ?
होइन। अब सबै मान्छेको बजारमा हिँड्दाखेरि सोच त सबैको फरक हुन्छ नै, फरक पाएको पनि छु होइन।
हजुर,
हामी अब बिमा अभिकर्ता पेसा लिएर प्रत्येकको घर दैलोमा जाँदाखेरि मान्छेहरू भन्नुहुन्छ अब बिमा गर्ने कतिपय मान्छेहरूले बुझेकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै बुझाउनु, नबुझेका मान्छेहरूले चाहिँ के गर्छन् भने यो बिमा भने यस्तो हो, यसरी चाहिँ भोलि बिमाले धोका दिन्छ, यो चाहिँ गलत हो भन्ने मान्छेहरूलाई हामीले कसरी भनेका छौँ भनेदेखि तपाईँलाई कसैले त्यो कुरा तपाईँले यो विषयमा तपाईँ अग्रसर हुनुभएको छैन, तपाईँले बिमा गरेर भोलि तपाईँलाई क्लेम परेको र तपाईँले पाउनु भएको त छैन नि।
एकदम,
बजारमा त मान्छेले चाहिँ यहाँ भान्ने टोली छुट्टै हुन्छ होइन, एक थरीलाई के छ आफू गरेको छैन अर्कोलाई पनि नगरोस् होइन, म त गरेको छैन उसलाई किन गर्नुहोस् भन्ने प्रवृत्ति हो।
हजुर,
तर अलिकति असर चाहिँ कहाँनिर परेको छ भने हिजो हाम्रो चाहिँ सवारीमा गर्ने बिमा र यो चाहिँ जीवन बिमामा अलिकति फरक भए तापनि मान्छेले चाहिँ दुइटै एकै हो भन्ने सोच भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बुझाउन चाहिँ हामीलाई गाह्रो परेको हो।
एकदम,
हिजो चाहिँ अब तपाईँको चाहिँ टर्म लाइफ बिमाले के गरिदियो भने कतिपय क्षति भएको, पूर्ण रूपले क्षति भएको कुराहरूमा नै हरेक कुरा डकुमेन्ट मिलेन भन्ने, हरेक झुलाउने, समयलाई अवधि लामो बनाइदिने भनेर चाहिँ ती चाहिँ बिमितहरूलाई चाहिँ जसले चाहिँ बिमा गरेका थिए उहाँहरूलाई चाहिँ एकदम चाहिँ असजिलो महसुस भएको कारणले चाहिँ लाइफ इन्सुरेन्स त्यो असजिलो छैन भन्दाखेरि उहाँहरू के हुन्छ, हिजो मैले चाहिँ मेरो चाहिँ गाडी यस्तो थियो, गाडीको बिमा गरेको थिएँ, अथवा मोटरसाइकलको बिमा गरेको थिएँ, अथवा पशु पन्छीको बिमा गरेको थिएँ, अथवा घरको बिमा गरेको थिएँ, भूकम्प गयो मैले घरको बिमा गरेको थिएँ, मैले पाउनु पर्ने क्षति पाइनँ भन्ने गुनासाहरू, ती गुनासा ल्याएर जीवन बिमामा जोड्छन्।
एकदम,
अनि हामीले भन्छ जीवन बिमा यो हो, यो चाहिँ तपाईँको घर वस्तु गाडीको बिमा यो हो होइन, यसमा र यसमा यति फरक छ होइन। तपाईँले राख्नुभएको प्रिमियम भोलि चाहिँ तपाईँलाई चाहिँ यो तपाईँले कुनै पनि क्षति लिनु भएन भने पनि तपाईँलाई तपाईँको आउनु पर्ने रकममा थपिएर तपाईँलाई बोनससहित प्रदान हुने हो।
हजुर,
तपाईँलाई चाहिँ आज तपाईँले दुःख चेलो गरेर जति पैसा बिमामा जम्मा गर्नु भएको छ, तपाईँको भोलिको तपाईँको बुढेसकालको सहारा चाहिँ त्यो पैसा बन्छ। तपाईँलाई चाहिँ भोलि भइपरि आउने चाहिँ क्षतिहरू होइन, तपाईँहरूको चाहिँ ऊहरूलाई चाहिँ यसले कभरेज गर्छ।
एकदम।
यो कुराहरू तपाईँले पछि थाहा पाउनुहुन्छ र ल तपाईँहरूभन्दा अगाडि लिएका मान्छेहरूसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हरेक कुराहरू चाहिँ यसमा आइरहेको छ भनेर हामी।
तपाईँले अभिकर्ताहरूलाई चाहिँ भगवान्सम्म नै दाज्नुभयो।
हजुर हजुर,
तपाईँलाई पनि थाहा होला अभिकर्ताहरूको मिससेलिङको कारणले गर्दा अभिकर्ताहरूले आम बिमितहरूलाई, नागरिकहरूलाई बिमा पोलिसीका शर्तहरूमा मिसकम्युनिकेसन गर्दा, शर्तहरू राम्रोसँग बुझाउन नसक्दा चाहिँ पछि दाबी भुक्तानीमा समस्या आउँछ। त्यसरी मिससेलिङ गरिरहेका अभिकर्ताहरूलाई चाहिँ तपाईँ भगवान् भन्ने?
होइन यस्तो छ। अब यस्तो एउटा कुरो कस्तो छ भने अभिकर्ताले चाहिँ कहिले पनि त्यो बिमितलाई चाहिँ यो क्षतिमा चाहिँ नपाओस्, यो क्षतिमा चाहिँ पाओस् भन्ने अभिकर्ताको हुँदैन। अभिकर्ताले चाहिँ सकेसम्म के गरेको हुन्छ भने सम्पूर्ण उसलाई पाउन पर्ने क्षतिमा चाहिँ सम्पूर्ण पाउनुपर्छ भनेर भनेका हुन्छन्। र कतिपय चाहिँ बिमितहरूले के गरेका हुन्छ भने प्रिमियम हामीलाई कसो गर्दाखेरि कम पर्छ भन्ने कुरा उहाँहरूले राखेको हुन्छ।
हजुर
ती कुरालाई चाहिँ हामीले के गर्ने गरेका छौँ, प्रिमियम कम हुनलाई त उसले पाउने क्षतिमै घटाउनु पर्ने हो होइन। उसलाई त अब कि क्षति यो चाहिँ फलानु चिजमा तपाईँले पाउनुहुन्न, अब त्यसमा चाहिँ तपाईँलाई यो नराख्यो भने यसमा चाहिँ प्रिमियम घट्छ, होइन भने तपाईँले सम्पूर्ण हामीलाई त्यो चाहिँ क्राइटेरिया राखेको छ, त्यो क्राइटेरिया तपाईँले चाहिँ लिनुभयो भने तपाईँलाई प्रिमियम यति पर्छ भन्ने हुन्छ। उहाँहरूको चाहिँ जनमानसमा के गर्छ भने बिमा त गर्ने, प्रिमियम कम भइदियो हुन्थ्यो भन्ने सोच राख्नुहुन्छ पहिला।
हजुर
पछि जब आफूलाई आपद पर्छ, जब आफूले चाहिँ क्षति चाहिँ पाउनु पर्ने अवस्था हुन्छ, जोखिमका चाहिँ वहनहरू चाहिँ आफूले चाहिँ लिनुपर्ने अवस्थामा उहाँले के हुन्छ, मैले बिमा गरेको थिएँ, मलाई त यस्तो आएन, फलानीले चाहिँ गरेको थियो त्यसको चाहिँ आयो भन्ने कुरा हुन्छ। अनि चाहिँ हामीले के भन्छौँ भने हामीले हिजो देखाउँदाखेरि कुनै पनि अभिकर्ताले यो चाहिँ यसले नपाओस्, यसले चाहिँ नगरिदियोस् भन्ने हुँदैन।
हजुर,
हाम्रो चाहिँ जिम्मेवारी के हुन्छ भने उसले पाउनु पर्ने जीवनमा उसलाई भोलि भइपरि आउने सम्पूर्ण सुविधा लियोस्। त्यो भयो भने हामी ढुक्क के हुन्छौँ भने भोलि उसले पाउनुपर्ने सुविधा। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ अलिकति प्रिमियमको कारणले गर्दा चाहिँ यो चाहिँ नराखौँ कि भन्ने कुराहरू उहाँहरूसँगै सल्लाह हुन्छ पहिला, उहाँहरूले नै नराख्ने मनसाय बनाउनुहुन्छ होइन। अनि हामीले त सोच्ने कुरा हुन्छ, अनि त्यो चाहिँ नराख्ने हुन्छ, पछि अब त्यो जरुरत पर्छ, अनि त्यसो भन्दाखेरि नपाउँदाखेरि चाहिँ उहाँहरूलाई अलिक महसुस चाहिँ कम भएको हो कि जस्तो महसुस मैले गरेँ।
त्यो पनि भयो। अभिकर्ताहरूले तपाईँहरूले चाहिँ फर्स्ट टाइम कसैको बिमा गर्नु पर्यो नागरिकको भनेपछि त्यो बिमित हुनुहुन्छ, जो नागरिक हुनुहुन्छ नि, उहाँको चाहिँ के के कुरामा तपाईँहरू ध्यान दिनुहुन्छ? जस्तै भोलिको दिनमा रिन्युअलका पनि कुरा आउलान्, थुप्रै कुरा आउलान्, अहिले लिँदाखेरि ठुलो पोलिसी लिने र भोलिको दिनमा आउने समस्याहरूलाई पनि त मध्यनजर गर्नु पर्ला। के कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब सर्वप्रथम म अभिकर्ता भएको नाताले मैले चाहिँ के भन्छु, मेरो तर्फबाट भन्नुपर्दा बिमा सबैले गर्न अनिवार्य छ, जरुरी छ।
हजुर
तर बिमा कसरी गर्नुहुन्छ भने तपाईँ आजको इन्कम हेरेर ठुलो सोर्स नगर्नुहोस् होइन।
हजुर
कसैले करोड गरेको छ, भोलि मैले क्षति करोड पाउँछु भन्दा त 15 वर्षको करोडको क्षति गर्दा तपाईँले 15 वर्षसम्म आफूले प्रिमियम हाल्न सक्ने अवस्था छ कि छैन होइन। आज तपाईँसँग चाहिँ 1 लाख रुपियाँ बराबरको प्रिमियम हाल्न सक्ने अवस्था 15 वर्षसम्म 1 लाख रुपियाँ हाल्न सक्नुहुन्छ कि हुँदैन, त्यो पहिला आकलन गर्नुहोस्, तपाईँको आय स्रोत हेर्नुहोस् होइन। तपाईँले एक वर्ष गरेर बिमा बन्द गर्नु पऱ्यो भने त्यसको अर्थ रहँदैन, हामी त्यसो भन्छौँ। तपाईँले 15 वर्षको आकलन हेरेर तपाईँले कति प्रिमियम तिर्न सक्नुहुन्छ र कतिको बिमा मैले चाहिँ आफूले बोक्न सक्ने क्षमता छ, हामी त्यो भन्छौँ।
हजुर।
अब कतिपयले त्यो बजारमा लयो होला, त्यो उहाँहरूको कुरा हो। मैले आफूले जति बिमा गराएको छु उहाँहरूलाई म के भन्छु भने यो बिमा भन्ने कुरो तपाईँहरूको कन्टिन्यू लानु सक्नु पर्यो। यदि पछि सक्नु भएन, ठुलो बिमा गर्न चाहनुभयो, हामीले भन्दा भन्दै पनि होइन गर्नुपर्छ, अबको 15 वर्षपछि 20 लाख रुपियाँको बिमा गरेर के हुन्छ र, 2 लाखको बिमा गरेर 15 वर्षपछि 2 लाखले के आउँछ र, हुँदैन, यो त गर्नुपर्छ, सकिन्छ होला भन्नुहुन्छ, पहिला आँट गर्नुहुन्छ। अनि हामीले के भनेका छौँ भने यदि ठुलो तपाईँले बिमा गर्नुभएको छ, सक्नु भएन, पछि प्रिमियम हाल्न तपाईँलाई गाह्रो महसुस भयो भने हाम्रो चाहिँ यो बिमा पोलिसीमा तपाईँलाई घटाएर फेरि पछि घटाउन पनि सक्नुहुन्छ। पोलिसी आफूले कति हाल्न सक्नुहुन्छ आफ्नो प्रिमियम त्यो अनुसारको फेरि त्यसमा चाहिँ मिलाउन पनि सक्नुहुन्छ। के गर्नुहुन्छ भनेर मैले चाहिँ बजारमा त्यसरी सोचेर अभिकर्ताहरूलाई लाग्ने गरेको छु
अनि यो हो, मान्छेले बिमा गर्दाखेरि दोब्बर रकम पाउँछ कि नै?
होइन। अब यस्तो हो, एउटा कुरो के छ भने कम्पनीको पोलिसीमा के छ भनेदेखि हाम्रो बोनस लागू गरेको छ। अब बोनसमा के छ भने आज कम्पनी तपाईँको कति चाहिँ माथि हाई लेभलमा पुगेको छ, आज कम्पनीको बोनस दर कति छ। मैले बजारमा कसैलाई पोलिसी बेच्न जाँदैछु, कसैलाई पोलिसी दिन जाँदैछु, कसैलाई उ गर्दैछु भने मैले आजको मेरो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ आजको चाहिँ बोनस दर यति छ है।
हजुर
आजको बोनस दरको हिसाबले भन्ने हो भने तपाईँलाई 15 वर्षमा यो बोनस दर जोड्दाखेरि यति आउँछ, आजकै बोनस दर घटेन भने आजको हिसाबले। अब घटबढ हुने अब यो स्थितिमा त सायद नहोला, विगतमा त बिमा गराउने मान्छेको कमी कमजोरी हुँदा त यसरी घटेको छैन, अब त बढ्दो छ होइन। बढ्दो भएको कारणले त अब बोनस दिएर त बढ्छ। बोनस रेट बढेको खण्डमा तपाईँलाई बढ्छ, बोनस रेट नबढेको ठाउँमा बढ्दैन। दोब्बर पनि हुनसक्छ, त्योभन्दा घटी पनि हुनसक्छ।
एकदम।
तपाईँले राखेको रेटभन्दा घटी चाहिँ आउँदैन, त्यसमा जोडिएर आउनुपर्ने आउँछ। यो कुरा चाहिँ बोनस भनेको यस्तो हो होइन। तपाईँलाई कुनै चाहिँ फिक्समा राखेर फिक्समा चाहिँ ब्याज दिएको जस्तो चाहिँ हुँदैन होइन बोनस रेटमा भनेर त्यसरी चाहिँ गर्ने गरेको छ।
ओके।
आजको रेटमा चाहिँ 15 वर्षपछि तपाईँलाई डबल हुन्छ, यसको हिसाब हेर्नुहोस् भनेर मैले गराउँदा त्यसरी गर्ने।
यो मान्छेहरूले बिमा गर्छ नि त, बिमा गरिसकेपछि उहाँ त्यो सम्बन्धित कम्पनीको बिमित हो, अनि उहाँहरूले चाहिँ आफ्नो जीवनमा भइभरि आउने कुनै घटना तथा थुप्रै कुराहरू, आर्थिक समस्याहरू पनि पर्न सक्छन्। ती बिमितहरूले चाहिँ आफूले बिमा गरेको कम्पनीबाट चाहिँ के के सेवा सुविधाहरू कसरी लिन सक्छन् त?
अब यस्तो हो, उहाँहरूलाई अब बिमा गर्नुभयो, उहाँहरूलाई चाहिँ केही अब घटना परिघटना पर्यो, अब चाहिँ कहाँ जाने होला भन्नुपर्छ। सर्वप्रथम चाहिँ के छ भने अब आफूले को एजेन्सीसँग गर्नु पहिलो उहाँसँग चाहिँ टचअप हुनु पऱ्यो होइन।
हजुर।
उहाँले अफिस देख्नु पनि भएको हुँदैन होला, कतिपय बिमितले देखाए पनि छैन जस्तो लाग्छ मलाई होइन।
छैन, छैन।
कतिपयले चाहिँ अब तपाईँको चाहिँ अब अहिलेको परिस्थितिमा नजाने नबुझे मान्छे त कमै हुन्छन् हो, यताशीघ्र मान्छेले देखाएको छैन भने उहाँले आफ्नो एजेन्सीसँग गरेको मान्छेसँग मलाई यस्तो यस्तो आपत पर्यो, मैले यसबाट चाहिँ मलाई यस्तो छ, मैले यस्तोमा बिमा गरेको थिएँ हजुरसँग, मैले चाहिँ अब मलाई यस्तो परेको छ भनेर उहाँले मलाई भन्नु पऱ्यो। उहाँका आफ्नो कुन हो घटना होइन, त्यो घटनालाई मध्यनजर गरेर त्यो घटनाबाट उहाँले पाउनुपर्ने के के हो त, मेरो उहाँले चाहिँ त्यो पोलिसी अनुसार पाउनुपर्ने के के हो, त्यो डकुमेन्ट मैले उहाँलाई चाहिँ तत्काल अब सके तत्कालै, नसके केही समय त्यो घटनाको केही समयपछि उहाँहरूसँग ल्याएर उहाँहरूको पाउने कुराहरू म आफ्नो मार्फत चाहिँ आफ्नो ब्रान्च हुँदै हेड अफिससम्म पुगेर उहाँहरूको चाहिँ त्यो पाउनुपर्ने सुविधा जुन उहाँहरूले चाहिँ आफ्नो चाहिँ दुर्घटना अथवा घटना कुनै पनि घटनाबाट पाउनुपर्ने सुविधाहरूमा चाहिँ।
त्यो दाबी बाहेकको अरू के सुविधा पाइन्छ?
अब दाबी बाहेकको सुविधा भने त अब त्यही हो। अब दाबीमा त अब उहाँहरूले पाउनुपर्ने भने अब त्यो क्रिया, अब मृतकको हकमा क्रिया खर्च छ होइन, अब क्रिया खर्च पाउने हो। अब पछाडि अब त्यो मैले भने नि पोलिसीमा जोडिएका कुराहरूमा त पाउनुपर्ने कुरा भइहाल्यो।
हजुर।
अब मृत्यु हुँदा तत्कालै पाउने उहाँहरूले रकम पाउने कुरा भयो। अब त्यसभन्दा पछाडिका कुराहरूमा पनि अब जुन क्राइटेरिया राखेको छ भने उहाँले आफ्नो अवधि सकिन्छ नि, अवधि सकेपछि पाउने।
बिमितहरूले चाहिँ आफ्नो पोलिसीलाई धितोमा राखेर कतिसम्म र कसरी कर्जा पाउँछन्?
अब बिमितले चाहिँ अब जस्तै यो लोन सुविधा भनेर राखेको छ, जब उहाँहरूले चाहिँ आफूले बिमा गरिसकेको 3 वर्ष लगातार चाहिँ प्रिमियम तिरेको हुनुपर्छ कम्पनीको नियमअनुसार, र त्यो उहाँहरूले तिरेको प्रिमियममा चाहिँ त्यो कम्पनीको नियमअनुसार सरेन्डर भ्यालु कटाएर उहाँहरूले पाउनुपर्ने 90% चाहिँ लोन उहाँहरूले पाउनुहुन्छ। त्यो चाहिँ एउटा फिक्स ब्याजदर छ होइन कम्पनीको नियमअनुसार, त्यसलाई घटबढ नहुने गरी त्यो ब्याज दिन नै पाइयो। र त्यो उहाँले निकालेको साउ चाहिँ आफ्नो अवधिभरि, अवधि सकिएपछि तिर्छु भन्दा पनि त्यो अवधि सकेको पैसाबाट मिलाएर दिन्छु भन्दा पनि पाइने अवधारणा छ।
हजुर। यो पछिल्लो समयभन्दा पनि केही वर्ष यता दाबी भुक्तानीमा थुप्रै समस्याहरू छन्, जीवन बिमाको केसमा पनि, नन लाइफको केसमा पनि। अब हामीले जतिसुकै दाबी पाउँछ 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 भने पनि अभिकर्ताको दोष होस् या बिमा कम्पनीको दोष हो, अहिले अदालतमा समेत बिमितहरूले आफ्नो पोलिसी देखाउँदै रुँदै जानुपर्ने अवस्था छ। त्यसरी ती बिमितहरूले चाहिँ बिमितहरूको दाबी भुक्तानीलाई सहज बनाउन अभिकर्ताहरूको चाहिँ भूमिका कस्तो देख्नुहुन्छ?
अब हामीले चाहिँ एउटा कुरो के छ भनेदेखि अब मान्छेले भन्छन् अब जस्तै अब मलाई आपद पर्यो, मलाई चाहिँ अब दुर्घटना भयो अथवा घटना मेरो घटना घट्ने हो, मैले बिमाबाट किन पाइनँ भन्छ। मान्छेले भन्छ बिमाबाट पाउनलाई पनि बिमाको आफ्नो अफिसियली एउटा आफ्नो क्राइटेरिया छ।
एकदम।
डकुमेन्ट सम्पूर्ण डकुमेन्ट जुटेको चाहिँ 72 घन्टाभित्र चाहिँ उहाँले चाहिँ क्षति प्राप्त गर्ने भन्ने छ। अब कतिपय चाहिँ हाम्रो के हुन्छ भने अब डकुमेन्ट सबै नपुगिसकेका हुन्छ। अब कहिलेकाहीँ डकुमेन्ट नपुगिकन एउटा अफिसियली कारोबारमा डकुमेन्ट नपुगिकन बिमा संस्थाले पनि ल है उनीहरूलाई आपत परेको छ भनेर भोलिपल्ट दिन सक्ने वातावरण पनि हुन्न। डकुमेन्ट पुगेको हकमा उहाँहरूलाई जति डकुमेन्ट, अब मृतकको हकमा चाहिँ नाता प्रमाणित, मृत्यु दर्तादेखि लगायतका सम्पूर्ण डकुमेन्ट जुटाएपछि नै उहाँले क्षति पाउने हो। अब कहिले एउटा डकुमेन्ट छुट्यो भने पनि डकुमेन्ट त छुट्यो भन्नु पऱ्यो। त्यो सायद त्यो कुरा चाहिँ हामीसम्म नआयो भने हामी अभिकर्ताले चाहिँ उहाँहरूलाई एउटा सहयोग के गर्छौँ भने उहाँहरूलाई चाहिने डकुमेन्ट के के हो त्यो पहिला हामीले उहाँहरूलाई चाहिँ त्यो भन्छौँ र त्यो सँगसँगै हामीले चाहिँ अब हेड अफिस हुन्छ अथवा आफ्नो ब्रान्च कहाँ छ नजिक त्यहाँ ल्याएर हामीले छिटो चाहिँ उहाँहरूलाई चाहिँ सँगै ल्याएर उहाँहरूको चाहिँ कसरी हुन्छ छिटो गर्ने वातावरण।
तपाईँ त सिटिजन लाइफमा विगत 3 वर्षदेखि आबद्ध भएर व्यवसाय गरिराख्नु भएको छ। सिटिजन लाइफलाई त तपाईँले सयौँ बिमित दिनुभयो, लाखौँको व्यवसाय दिनुभयो, तर सिटिजन लाइफले चाहिँ तपाईँलाई के दियो?
सिटिजन लाइफले मलाई धेरै कुराहरू दिएको छ। एउटा कुरो के छ भने अब इन्टरनेसनल जुन चाहिँ हाम्रो चाहिँ उहाँहरू हुनुहुन्छ के अरे यो ट्रेनरहरू, त्यहाँबाट धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ।
हजुर
मलाई पनि यो बिमा संस्थान लाग्नुभन्दा अगाडि हुँदा त मैले आफ्नो व्यक्तिगत हिसाबमा त म यो यातायात सेक्टरपट्टि अलिकति बढी पनि जोडिएको मान्छे हुँ र मैले विगतमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत जोडिएको स्वयम्भू यातायात समितिको म सहसचिवदेखि सचिव लेभलसम्म मैले काम गरेर पनि आएको अनुभव थियो।
हजुर हजुर
मलाई बिमा चाहिँ टर्म लाइफपट्टि धेरै जानकारी भएको थियो, त्यो भएर पनि मलाई बढी चासो छ बिमामा। अनि त्यहाँबाट बिमामा त्यो चासो हुँदाहुँदै पनि मैले बिमाको सम्बन्धी धेरै ट्रेनिङहरू प्राप्त गरेको थिइनँ। यो बिमा चाहिँ हामीलाई त नेपालको हकमा त सानो देख्यौँ, तर विदेशको हकमा त बिमा त अति। म कोरिया पनि गएर आएको, 5 वर्ष बसेर आएँ।
हजुर
हेर्नुहोस्, हाम्रो नेपालमा बिमा मान्छेले चाहिँ बिमा चाहिँ केही पनि होइन भन्छन्, विदेशमा बिमा छैन भने एक पाइला अगाडि सर्नु पाइँदैन। बिमै हो सबै कुरा, अरू केही होइन।
हजुर
तपाईँलाई चाहिँ बरु तलबभन्दा पहिला, तलब आउनुभन्दा पहिला बिमा काटेर मात्रै तलब आउँछ। हामीले 5 वर्ष विदेशमा काम गर्दा अथवा जेसुकै गर्दा, पढ्न जाँदा होस्, विद्यार्थीलाई होस्, पहिला बिमा नकाटिकन हुँदैन। उहाँ हस्पिटलमा जानुहोस्, तपाईँको कार्ड लगाएर राख्ने बित्तिकै सरलाई बिमाले दिन्छ, त्यहाँ कोही जानु पनि पर्दैन, कसैले भन्नु पनि पर्दैन होइन। त्यो सिस्टम अब नेपालमा चाहिँ लगभग मलाई लाग्ला यो माहौल बढेको छ, आउँछ होला, त्यो सिस्टम हुन्छ पनि होला। हस्पिटल जाओस्, कुनै ठाउँमा जाओस्, बिमाले पाउनुपर्ने कुराहरूमा चाहिँ धेरै अल्झिन नपर्ने। हिजोको भन्दा अहिले धेरै सलभ पनि भएको छ।
एकदम।
हिजो चाहिँ मान्छेले गाह्रो भयो, कहाँ होला संस्था, के होला भन्नुपर्ने थियो। आज चाहिँ मान्छेलाई धेरै ठाउँमा असजिलो महसुस मैले पनि देखाएको छैन होइन। बिमामा मान्छेहरूले पैसा चाहिँ पाउनु पर्ने, प्रिय आफूले पाउनु पर्ने क्षतिका पैसाहरू होइन, ती पैसाहरू मान्छेले पाएका छन् होइन। कतिपय कमी कमजोरी अब आफ्नो कारण डकुमेन्ट नपुगेका कारणहरूले रोकिएका पनि होलान् होइन।
हजुर।
कतिपय तपाईँको चाहिँ यहाँ मान्छेले पैसा पाएन भन्ने कुराहरू चाहिँ मैले सुन्नमा के आएको छ भने एकचोटि प्रिमियम तिर्नुहुन्छ अनि उहाँले बिर्सिदिनु हुँदो रहेछ, दुईवटा प्रिमियम खाप्टेको हुन्छ, अनि तेर्सो पालामा चाहिँ आफूलाई चाहिँ दुर्घटना अथवा क्षति केही हुन्छ, ल मैले बिमा गरेको छु भनेर पोलिसी तोडेर जानुहुन्छ। अनि त्यो भएको कारणले अड्किने अवस्था भएर मान्छेलाई गाह्रो भए पनि।
त्यो त तपाईँले बिमितलाई दोष दिनुभयो, त्यसमा अभिकर्ताको कमजोरी पनि त छ नि त। तपाईँ अभिकर्ता भइसकेपछि फर्स्ट प्रिमियम तिरेको छ, अनि सेकेन्ड प्रिमियम तिर्यो कि तिरेन, थर्ड प्रिमियम तिर्यो कि तिरेन, भोलिको दिनमा रिन्युअल भयो कि भएन भन्ने कुरा त अभिकर्ताहरूले पनि त ध्यान दिनु पर्ला नि। अभिकर्ताहरूले चाहिँ फर्स्ट प्रिमियम तिरिसक्नेपछि फर्स्टचोटि बिमा गरिसकेपछि चाहिँ बिमितको मतलबै नगर्दा पनि त यस्तो कारण आएको होला नि।
अब यसको विषयमा चाहिँ म के भन्छु भने हामीले पहिला हाम्रो अभिकर्ताहरूलाई पोलिसी मार्फत हेड अफिसले अथवा ब्रान्च अफिसले पहिला म्यासेज गरेर फोन गरेर तपाईँको रिन्युअल 1 महिनाभन्दा अगाडि सकिनुभन्दा 1 महिना अगाडि नै तपाईँलाई म्यासेजबाट फोनबाट जानकारी गराउँछ।
हजुर
त्यहाँमाथि पनि हामीले के भन्छौँ भने हामी एजेन्सीले पनि के भन्छौँ भने तपाईँको रिन्युअल सिद्धिन आँट्यो होला, तपाईँले एकचोटि हेर्नुहोस् है, तपाईँलाई म्यासेज आयो कि आएन, म्यासेज पठाएको छ कि छैन, हामीले त्यो जानकारी गराउँछौँ।
हजुर
त्यति हुँदा हुँदैन हामीले गराउँदा गराउँदै उहाँहरूले के हुनुहुन्छ भने पैसै छैन, अहिले पैसा नभएको कारणले अर्कोचोटि एकैचोटि जरिमानासहित तिर्न सक्नुहुन्न भन्ने कुरा पनि उहाँहरूको आउँछ। अब उहाँहरूको त्यो व्यक्तिगत कुरालाई त सकेसम्म यो कुरालाई नगर्नु, क्षति भन्ने कुरो थाहा पाएर आउँदैन।
हजुर
आज मसँग पैसा छैन त्यसलाई त्यति हुँदैन भन्ने हुँदैन, बरु जहाँ जे गएर भने बिमाको यो प्रिमियम चाहिँ तिरिराख्नु, भोलि आफू यसबाट चाहिँ आफू चाहिँ टाढा हुने काम चाहिँ नगर्नु होला भनेर हामीले सम्झाउने बुझाउने काममा चाहिँ हामी जहिले पनि अग्रसरै छौँ।
हजुर एकदम
अब जस्तै मैले तपाईँको विगत 3 वर्षदेखि यो काम गर्दै आएँ, लगभग 2जना विदेशमा हुने मान्छेको बिमाको प्रिमियम रोकिएको छ। अब उहाँसँग कन्ट्याक्ट के भयो भनेदेखि अब अहिले कन्ट्याक्ट उहाँसँग भइरहेको छैन। मैले म्यासेजमा त हालेको हालै छु, तपाईँको चाहिँ है रिन्युअल चाहिँ तपाईँको यसरी चाहिँ फ्री भइरहेछ, तपाईँको चाहिँ भोलि चाहिँ केही पऱ्यो भने तपाईँलाई गाह्रो हुनसक्छ, त्यसमा त मैले पनि बोल्ने ठाउँ हुँदैन होइन।
हजुर
तपाईँको हामी त अब एउटा सानो कमजोरीले गर्दाखेरि भोलि 50 ठाउँ बोलेर पनि नलाग्ने हुनसक्छ। अनि भोलि तपाईँ नै भन्नुहुन्छ मैले बिमा गरेको थिएँ, म 2-4 महिना अथवा 1 वर्ष मेरो ढिलो हुँदैमा मैले नपाउने भन्ने हुन्छ, म चाहिँ डबल तिर्न सक्थेँ भन्ने कुराहरू आउला।
एकदम।
ती कुराहरू हुनुभन्दा अगाडि कम्पनीको नियमहरू यो छ, कम्पनीको नियमले यो भन्छ, अब तपाईँले यसो गर्नु भने मैले म्यासेज पठाएको छु उहाँसँग भनेर, नत्र भए मैले अहिलेसम्म चाहिँ जति अभिकर्तासँग गरे बिमा गराएको छु उहाँहरूको चाहिँ वर्षै पछि प्रिमियम गएको छ। जम्मा विदेशमा भएको 2जनाको अहिले चाहिँ उहाँहरूसँग प्रत्यक्ष कन्ट्याक्ट नभएको कारणले मैले म्यासेजिङ गरेको छु, त्यो म्यासेज
अब हजुर विदेशमा रहेका मान्छेले चाहिँ सिटिजन लाइफ इन्सुरेन्समा कसरी बिमा गर्छन्?
कम्पनीको नियमअनुसार चाहिँ भिडियो केआइसी मार्फत चाहिँ उहाँहरूको चाहिँ बिमा गर्ने गरेको छ।
हजुर
एज 50 वर्षको उमेरसम्म अब भिडियो चाहिँ मार्फत चाहिँ बिमा गर्ने चाहिँ ऊ छ, त्यही अनुसारको अहिले गरिराखेको छ।
अनि यो सिटिजन लाइफ इन्सुरेन्सका थुप्रै बिमा पोलिसीहरू पनि छन्, सबै पोलिसीहरू उत्कृष्ट छन् र ती मध्येका पनि केही पोलिसीहरू अझै सर्वोत्कृष्ट छन्। तपाईँले चाहिँ कुन पोलिसीहरू बढी बिक्री गरिराख्नु भएको छ?
अब यस्तो छ, हाम्रो चाहिँ सिटिजन लाइफमा चाहिँ पोलिसीहरू धेरै छन्।
एकदम।
त्यो मध्येमा पनि अब तपाईँको चाहिँ अहिले मैले गरेर राखेको चाहिँ जीवन सारथी भन्ने 90 वर्षसम्ममा आफ्नो पेन्सन सुविधासहित पाइने एउटा पोलिसी छ। त्यो पोलिसी चाहिँ मैले बढी चाहिँ बजारमा दिइराखेको छु र सबैलाई अहिले बिमितले पनि त्यही अनुसारले गरिरहनु भएको छ।
तपाईँले आफै भन्नुभयो, अर्को मैले यातायाततर्फ जोड्न खोजेँ, यो धेरै मान्छेहरूलाई कन्फ्युजन पनि हुन्छ। तपाईँ यातायातसँग आबद्ध भएपछि बिमाको बारेमा तपाईँले आम सर्वसाधारण अरूभन्दा केही हद बढी नै बुझ्नु भएको हुन्छ। यो थर्ड पार्टी इन्सुरेन्स अघि तपाईँले नि कुरा गर्नुभयो, यता उता नन लाइफ इन्सुरेन्स र यो लाइफ इन्सुरेन्सको चाहिँ भिन्नता के पाउनुहुन्छ यो दाबी भुक्तानी लगायतका विषयहरूमा चाहिँ?
अब नन लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको के छ भने इन्सुरेन्स कम्पनीले कुनै ठाउँमा घटना घटिहाल्यो भने हामीले घटना घटेको अब तत्काल अब 24 घन्टाभित्र अथवा त्योभन्दा अगाडि हामीले चाहिँ बिमा कम्पनीलाई जानकारी गराउनुपर्छ, एउटा मेल हालिदिन्छौँ। यो चाहिँ नन लाइफपट्टिको कुरा हो।
हजुर
सवारी दुर्घटना हुने बित्तिकै ल फलाना ठाउँमा सवारी दुर्घटना भएको छ, त्यसको चाहिँ हेर्न आउनुहोस् भनेर हामीले मेल हालिदिएपछि उसले सर्वे खटाउँछ।
हजुर
सर्वेले आएर त्यहाँ भौतिक कुराहरू कति क्षति भएका हुन्, मानवीय क्षति कति भएको छ, उसले सम्पूर्ण डाटा कलेक्सन गरेर कम्पनीमा लिएर जान्छन्।
एकदम।
कम्पनीमा लिएर गइसकेपछि अनि कम्पनीबाट हामीलाई के भन्नुहुन्छ भने तपाईँलाई यो डकुमेन्ट हामीलाई चाहियो, नन लाइफको चाहिँ यो डकुमेन्ट चाहियो, यो डकुमेन्ट हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुहुन्छ। हामीले त्यो अनुसारको डकुमेन्ट तयार पार्छौँ र दिएको खण्डमा अनि उहाँले ल कुन क्षति कति भएको त्यो क्षतिलाई आधार मानेर अनि उहाँको चाहिँ अब बिमितले के अरे त्यो पोलिसीमा चाहिँ कुन कुन चिज पाउने नपाउने छ अब नन लाइफमा होइन, त्यो चाहिँ आधारलाई काटेर अथवा यतिसम्मको क्षति पर्दा लिन्छु, यति चाहिँ क्षति लिन्न भन्ने हुन्छ होइन।
हजुर एकदम।
जस्तै 5,000सम्मको क्षति भयो भने म बिमा क्लेम गर्दिनँ भनेको हुन्छ, 5,000सम्म क्षति भयो भने क्लेम गर्न पाइएन, त्योभन्दा माथि छ भने म क्लेम गर्छु भनेको हुन्छ। अनि त्यो अनुसारको चाहिँ कति क्षति छ त्यो सर्वेले उठाएको चाहिँ विवरण अनुसारको चाहिँ बिमाले चाहिँ क्लेम गर्छ। तर यसमा चाहिँ के छ भनेदेखि तपाईँले आफूलाई अब जस्तै 5 लाखको बिमा गर्नुभयो, भोलि चाहिँ तपाईँलाई आपतकालीन पऱ्यो, जस्तै मृतककै केसमा भनौँ अथवा अङ्गभङ्गकै केसमा भनौँ, त्यसमा कति राखेको छ, जस्तै मृतकको केसमा त्यो जति गर्यो त्यति पाइहाल्यो होइन।
हजुर
अब अङ्गभङ्गको केसमा चाहिँ हरेक चिजको चाहिँ अब औँलाको चाहिँ आफ्नै तरिकाले राखेको छ, आँखाको एउटा आँखा गए त्यही अनुसारको छ होइन, कान गए त्यही अनुसारको छ, त्यही अनुसारको चाहिँ विवरण राखेको छ। अनि मलाई चाहिँ यता नन लाइफ भन्दा यता चाहिँ लाइफ इन्सुरेन्सपट्टिको चाहिँ धेरै नै राम्रो लाग्यो।
भर्खरै एमडिआरटी को क्वालिफाइड हुने सन् 2026 को समय सकियो।
हजुर,
मान्छे एउटा अभिकर्ता भइसकेपछि एमडिआरटी अन्तर्राष्ट्रिय प्लेटफर्ममा आफूलाई सहभागी गराउने हर कसैको चाहना हुन्छ, तर तपाईँ यो अवधिमा एमडिआरटी समेत एचिभर भइसक्नु भएको छ। यो पछाडिको सङ्घर्ष के छ त? एमडिआरटी क्वालिफाइड हुनलाई तपाईँ कतिको खटिनुभयो त?
मैले यो एमडिआरटी हुनलाई मैले धेरै नै खटेँ पनि, प्रयास पनि गरेँ होइन। मैले एकचोटि जीवनमा इन्सुरेन्स कम्पनीमा लागेपछि एमडिआरटी बन्नै पर्छ भन्ने लक्ष्य बोकेको पनि थिएँ, त्यो लक्ष्य मैले पुरा गरेँ होइन।
हजुर
मैले अझ पनि तपाईँको चाहिँ 5 वर्ष लगातार चाहिँ एक वर्ष नछुटाइकन मैले यो हाम्रो सिटिजन लाइफ इन्सुरेन्समा दीक्षित बन्ने ऊ पनि छ, म त्यो दीक्षित बन्ने भनेर पनि मैले एउटा सङ्कल्प गरेको छु, त्यो बन्छु पनि भन्ने मलाई अठोट छ।
हजुर।
म यसमा निरन्तर लागिरहेको पनि छु, मिहिनेत पनि गरिरहेको छु, गर्छु पनि। इन्सुरेन्स क्षेत्रलाई म बजारमा योभन्दा पनि राम्रो वातावरण होस् र भोलि जनमानसमा इन्सुरेन्स सबैमा हुनुपर्छ भन्ने चाहिँ भावना चाहिँ जागृत गराउनको लागि म यसमा चाहिँ कटिबद्ध भएर लागेको छु।
यो बिमा क्षेत्रमा चाहिँ बिमा गराउन सबैभन्दा ठुलो र अहम भूमिका हुने भनेको अभिकर्ताहरूको। त्यसैले अभिकर्ताहरूलाई जीवन बिमाका लागि मेरुदण्डको रूपमा परिचित गरिएको छ। तर पछिल्लो समय जीवन बिमा कम्पनीहरूले अभिकर्ता उत्पादन गर्दाखेरि क्वालिटी अभिकर्ता भन्दा पनि सङ्ख्यात्मक आधारमा बढाउने चाहिँ कुरालाई चाहिँ बढी प्रायोरिटी दिएको देखिन्छ। तपाईँलाई के लाग्छ, क्वालिटी एकदम सक्षम अभिकर्ता चाहिँ बजारमा अहिलेको अवस्थामा आवश्यक छ कि छैन?
अनि यस्तो छ, मैले चाहिँ मेरो अनुभवमा के छ भने हिजो विगतमा चाहिँ जस्तै अब एसएलसी पास भएका अब त्योभन्दा घटीका मान्छेहरू अभिकर्ता भएका थिए, त्यो समय र परिस्थितिले भएका थिए।
हजुर
अब अहिले तपाईँको कम्पनीले के चाहिँ राखेको छ भने +2 गरेको मान्छेलाई चाहिँ लाइसेन्स दिने व्यवस्था चाहिँ एकदम गुड छ। किनभने उनले उहाँहरू भनेको चाहिँ कस्तो भने सबै कुरा म्याच्योर हुन्छ होइन। एउटा कुरो चाहिँ जनमानसलाई बुझाउन सक्ने क्यापेसिटी आफैले बुझिएन भने मैले बजारमा के बुझाउँथेँ होइन। म कुनै प्रडक्ट बेच्न जान्छु भने त मेरो सामानको बारेमा मैले कुनै बजारमा बुझाउन सकिनँ भने सो किन्ने मान्छेले त किन्दैन होइन।
हजुर।
उसलाई त मैले बुझाउनु पऱ्यो, मसँग त 10वटा पोलिसी छ, कुन पोलिसी चाहिँ यो मान्छेलाई सुइटेबल हुन्छ, त्यो मान्छेले गर्न सक्छ भन्ने कुरा मैले नै बुझाउन सकिनँ। अभिकर्ता नै अलिकति चाहिँ ट्यालेन्ट भएन भने त्यो चाहिँ बिमितलाई बिमा गर्न सक्दैन भन्ने हिसाबले पनि अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ हेड अफिस केन्द्रीय कार्यालयले चाहिँ यो अवधारणा ल्याएर चाहिँ एकदम खुसी लागेको छ। यसमा चाहिँ जो पाए त्यही अभिकर्ता बनेर भोलि बजारमा चाहिँ भन्छ नि त, हजुरले अघि नै एउटा प्रश्न निकाल्नु भएको थियो कि अनि आफ्नो पोलिसी बेच्नको लागि मात्रै अभिकर्ताले बुझ्नु पर्दो रहेछ भन्नुभएको थियो नि। हो, त्यही विगत नहोस्, सही कुरा बुझ्योस्, सही मान्छेबाट सही कुराहरू जाओस्। चाहिँ अब +2 पढेको मान्छेलाई चाहिँ जे होस् ऊ शिक्षामा चाहिँ अलिकति परिपक्व नै भइसकेको हुन्छ र उसले पनि बजारमा बुझाउन सक्छ र उसले आफूले बुझिसकेपछि त्यो कुरा बुझाउन सक्छ भन्ने हिसाबले नै +2को चाहिँ अवधारणा ल्याएको हो। यो चाहिँ एकदम खुसी लागेको छ। अझै
यो अभिकर्ताहरूलाई तालिमहरू, विभिन्न मोटिभेसनल कुराहरूले आफ्नो लक्ष्य प्राप्त गर्न निकै प्रभावकारी बनाउँछ। सिटिजन लाइफले दिएका तालिम, विभिन्न ट्रेनिङ, थुप्रै अभिकर्ता विशेष योजनाहरू छन्, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई एकदम राम्रो लागेको छ। सायद म पनि यो चाहिँ के अरे एजेन्सी पेसा लिएर हिँडेर मैले तालिम पाएको थिइनँ भने आज म एमडिआरडी बन्न सफल हुँदैन थिएँ, नम्बर 1। किनभने ओहो मैले के गरेर मैले बजारमा भने त मलाई एउटा कुरो के लाग्थ्यो भने जीवनमा मैले कसैसँग केही मागेको थिएन, आजसम्म मागेको थिइनँ कि यो अभिकर्ता पेसा भनेको कसैसँग नमागी पाइँदैन, कसैसँग मैले बिमा ल्याउनुहोस्, तपाईँ गर्नुहोस्, आज म उहाँको माग्छु, भोलि मसँग उहाँले माग्नुहुन्छ, किनभने उहाँलाई केही पऱ्यो भने त म अब दिनु पऱ्यो नि त।
हजुर।
भनेपछि यो क्षेत्रमा कसो भने मलाई पनि अति अप्ठ्यारो लाग्थ्यो, ओहो बजारमा गएर कसरी बिमा गराउने होला मानिसलाई, कसरी चाहिँ यो चाहिँ कुरा बुझाउने होला भने जस्तो लाग्थ्यो। जब मैले चाहिँ 3, 4, 5वटा ट्रेनिङ लिएँ, अब हामीलाई चाहिँ महिना महिनामा हाम्रो यही ब्रान्चमा पनि ट्रेनिङ हुन्छ होइन, हाम्रो आफ्नो ब्रान्चमा आफ्नो ब्रान्च म्यानेजरले ट्रेनिङ दिनुहुन्छ र त्यो ट्रेनिङ बाहेक हामीले चाहिँ अब जस्तै अन्तर्राष्ट्रिय ट्रेनरहरूसँग लियौँ, 2 पटक लिएँ मैले, पोखरामा लिएँ, अनि अस्ति भर्खर भैरवामा लिएँ।
हजुर।
त्योबाट मलाई के ज्ञान भयो भनेदेखि उहाँले हरेक कुराहरू सिकाउनु भयो, यो गरेर नहुने सम्भव असम्भव भन्ने कुरा केही पनि रहन्छ, हामीले गर्न जानेकै रहन्छ। म आज 46 वर्षको उमेरमा मैले चाहिँ जानेकै रहन्छु, बल्ल त मैले केही सिक्दैछु, अझ सिक्न पर्ने बाँकी धेरै रहेछ होइन।
हजुर।
भनेपछि यो ट्रेनिङले धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू जानेको छु। यसले गर्दा नै मैले भने यो ट्रेनिङले जति मलाई ट्रेनर गरायो, जति मैले चाहिँ ओहो अब गर्न पर्ने रहेछ, यो बाटो गयो भने सक्सेस हुँदो रहेछ, सफलता भइदो रहेछ भनेर गइयो र आज म एमडिआरडीमा सफल भएँ।
मलाई थुप्रै अभिकर्ता साथीहरूले एसएमएस नै गर्नुहुन्छ, तपाईँ बजारमा नयाँ अभिकर्ता हुनुहुन्छ, नयाँ अभिकर्ता भइसकेपछि धेरै कुराको ज्ञान हुन्न र थुप्रै कुरा सहन सक्ने क्षमता पनि हुन्न। अहिलेको युवा जेनेरेसनलाई दुई चारजनालाई तपाईँलाई बिमाको लागि प्रस्ताव गर्नुभयो, उहाँहरूले इन्कार गर्नुभयो। एउटै व्यक्तिलाई तपाईँले 3-4 चोटि गर्नुभयो, उहाँले इन्कार गर्नुभयो। अभिकर्ताको इगो हट भयो, आफूले आफूलाई उसले एकदमै तल्लो लेभलको सोच्यो। यो इगो हर्ट भयो भनेपछि त्यो इगोलाई कसरी शान्त बनाउन सकिन्छ, यसको औषधि के छ त? त्यो इगोलाई शान्त बनाएर आउँदो दिनमा अझै बलियो भएर चाहिँ कसरी बिमा बजारमा जान सकिन्छ?
मेरो चाहिँ मैले चाहिँ कसरी देखेको छु भने सबै मान्छेलाई पहिलोचोटि नै फेस गर्दाखेरि त्यो काम सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। पटक पटक चाहिँ त्यसको प्रयास रूप चाहिँ एक दिन अवश्य सफल हुन्छ होइन।
अभियसली।
एकै दिन सफल हुने भन्ने कुरो कुनै पनि सम्भव छैन।
हजुर।
जीवनका कतिपय चाहिँ चरणहरू पार गरेर आइयो। आज त सिटिजन लाइफमा जोडिएको त थोरै समय नै भयो, योभन्दा अगाडिको त धेरै चरणहरू त अरू विषयमा पनि त पास गरेर आइयो नि।
हजुर। एकदमै
मैले भन्न खोजेको भने एउटै कुरामा कहिले पनि सम्भव हुँदैन, हरेकचोटि जानुपर्छ, उहाँलाई ओहो मेरै लागि गर्न आएको हो भनेर चाहिँ बन्ने वातावरण गर्नुपर्छ। रिस राग लिएर होइन कि यो बिमा उहाँलाई म गराउँछु गराउँछु, यो बिमा यो वर्ष नभए पनि अर्को वर्षसम्म भने उहाँलाई मैबाट गराउँछु भनेर लाग्नुभयो भने मलाई जहाँसम्म लाग्छ असफल भन्ने कुरो जीवनमा केही पनि सफलै होइन।
कन्फिडेन्स चाहियो।
कन्फिडेन्स छ मलाई।
अब हामी तपाईँको थोरै पारिवारिकतर्फ जान खोजे, तपाईँको घर परिवारको साथ सहयोग के छ?
होइन, घर परिवारको त अब मेरो हजुरलाई भन्नुपर्दाखेरि मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न।
मात्र अहिले चाहिँ मेरो वाइफ मात्रै हो।
हजुर।
अब बालबच्चा छौँ, विदेशमा छौँ दुईवटा, एउटा अहिले हामीसँगै छौँ, हामी तिनजना छौँ।
हजुर।
अहिले मेरो परिवारले पनि मलाई एकदम फुल्ली लगभग भन्नुपर्दाखेरि यसमा मेरोभन्दा 75% उहाँले पनि प्रेस गरेरै हो होइन। अनि उहाँले अलिकति साथीभाइसँग यता त्यता छ यसो गर्नुहोस् भन्नुहुन्छ।
ए हजुर।
अनि उहाँको कारणले पनि मैले अलिकति अग्रसर पाएको छु। अनि यदि अब घर परिवारले नदिने हो भने त अब मैले मात्रै त कहाँबाट सक्छु, मेरो आफ्नो जब छुट्टै पनि छ होइन।
एउटा हौसला।
मैले जब हुँदा हुँदै पनि यो इन्सुरेन्स कम्पनीलाई यहाँसम्म चाहिँ काम गर्न सफल भएर आज एमडिआरटी चाहिँ हुन सफल भएको छु होइन। यो मलाई एकदम खुसी छु नि त। अनि त्यो भएको कारणले परिवारबाट मेरो चाहिँ इष्टमित्र साथीभाइ जो म योसँग लाग्छन् साथीभाइले है यसो गर्नुभएको रहेछ, तपाईँ त यस्तोमा हुनुहुँदो रहेछ, ल है हाम्रो पनि बिमा गर्नु पऱ्यो भनेर ल अहिले त धेरै माग्नै जानु पर्दैन, ल मेरो पनि गरिदिनुपर्छ भन्ने मान्छे भइसक्यो।
हजुर। ए
हिजो बजारमा माग्न जानु पर्थ्यो, अब माग्न जान कम भइसक्यो।
कतिको सन्तुष्टि फिल हुन्छ?
म एकदम एकदम सन्तुष्ट छु यसमा चाहिँ, फुल्ली सन्तुष्ट। आजसम्मको काम गरेको पेसामा सबैभन्दा सन्तुष्टि भने यो बिमा क्षेत्रमा हो।
तपाईँ अहिले 46 वर्षको हुनुभयो।
हजुर।
यो अवधिमा थुप्रै किशोरावस्थादेखि लिएर तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो, यातायातमा पनि आबद्ध हुनुहुन्छ, थुप्रै कुराहरू घटना परिघटना तपाईँको लाइफमा घट्यो होला, थुप्रै कुराहरू तपाईँले अनुभव गर्नुभयो होला। तर what is the best moment of in your life?
अनि बेस्ट मलाई भने अहिले मैले लास्ट आवरमा आएर मलाई सबैभन्दा कामको सन्तुष्टि अनि यसबाट पाएको चाहिँ तपाईँको चाहिँ सम्मानहरू होइन। अब कसैलाई मैले बिमा गराइदिएँ भनेदेखि ओहो उसको भविष्यको त मैले चाहिँ आज नदेखे पनि भविष्य उज्जवल त मैले बनाएँ नि त, मलाई गर्व लाग्छ।
एकदमै।
ओहो भोलि यसलाई केही पऱ्यो भने त यसले मलाई जिन्दगीभरि सम्झिन्छ, मलाई त्यो मनमा फिल लाग्छ होइन। होला अरूलाई कसरी अरूले चाहिँ त्यसलाई लिनुहुन्छ, तर मलाई चाहिँ यो क्षेत्र काम गरिकन सबैभन्दा खुसी मान्छे चाहिँ म छु। किनभने मैले गराएको मान्छेहरूले बिमा गऱ्यो भनेपछि म खुसी छु नि त। भोलि केही पऱ्यो भने त यो मान्छे त भोलि चाहिँ पीडामा पर्दैन, यसलाई सहयोग गर्ने साथी त मैले बनाइदिएको छु, भोलि यसलाई मलाई जिन्दगीभरि सम्झिन्छ, यसको आशिष लाग्छ मलाई भने जस्तै गरेँ। आज मलाई गाह्रो भए पनि भोलि त्यसको चाहिँ त्यसले गरेका उहरूले गर्दा मलाई चाहिँ राम्रो हुन्छ, उसले मलाई सम्झिरहन्छ भन्ने कुरा चाहिँ म एकदम खुसी छु। जनमानसमा पुग्न पाएको छु होइन। मान्छेलाई चाहिँ नबुझेका कुराहरू, मैले बुझेका कुराहरू मैले पनि नबुझ्न सक्छु, तर मैले बुझेका जति कुराहरू चाहिँ मैले बुझाउन पाएको छु, यही नै म खुसी छु।
हजुर। तपाईँसँग कसै आम नागरिकहरूले एकजनाले या दुईजनाले जतिले पनि बिमा गर्यो, बिमा गरिसकेपछि चाहिँ ती बिमितहरूले चाहिँ के के कुरामा चाहिँ ध्यान दिइराख्नुपर्छ?
अब बिमा गरिसकेपछि उहाँहरूले चाहिँ अब एउटा कुरो के ध्यान दिनु पऱ्यो भने अब मैले बिमा गरेको मेरो अवधि सकिन लाग्यो कि लागेन, अब मैले चाहिँ भोलि मेरो अवधि सकेर चाहिँ मेरो चाहिँ मैले भोलि चाहिँ केही पर्दाखेरि पाउनलाई गाह्रो हुने हो कि भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ उहाँले अलिकति उ भइदिनु पऱ्यो। अब अरू विषयका कुराहरू भन्ने त जस्तै उहाँहरूलाई चाहिँ दुःख पऱ्यो, अब महिला चाहिँ भोलि यही लोन पाउने सिस्टममा उहाँले चाहिँ अब लोन पाउने सिस्टममा मलाई गाह्रो पऱ्यो के गर्ने होला भन्यो भने मेरो समय पुग्यो पुगेन भनेर ती कुराहरू उहाँहरूले चाहिँ जानकारी लिनुपर्छ होइन।
हजुर, त्यो भयो। ठिक छ।
र उहाँ त्यो कुरा गर्नलाई मैले लोन लिँदा के के गर्नुपर्छ, के के क्राइटेरिया पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ लिनुपर्छ होइन।
ओके।
अनि भोलि आफूलाई चाहिँ आफूले पाउन पर्ने भोलि सुविधा पाउन पर्ने कुराहरू चाहिँ मेरो यो सुविधाको अवधि कहिलेसम्म छ, कति भएछ होइन, मलाई पनि ज्ञान नहुन सक्छ। अथवा भोलि चाहिँ आपद पऱ्यो घरमा पोलिसी हरायो होइन, अब पोलिसी हरायो कहाँ गयो त अब भन्दाखेरि मेरो पोलिसी चाहिँ यस्तो यस्तो भएर हरायो, कसैले कहाँ गएर हरायो, त्यसको लागि चाहिँ खोजी नीति गर्नलाई चाहिँ सहयोग गर्नुपर्छ। अब पोलिसी त लगेर राख्यो, 15 वर्षको छ, उसले त पोलिसी कहाँ पो पुग्छ त होइन। अनि अब पोलिसी हरायो मैले के गर्ने भन्यो भने त्यस्ता कुरामा जानकारी लिनुपर्छ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यसमा तपाईँले भन्न चाहेका छुटेका कुरा तथा आफ्ना बिमितहरू, स्वयं कम्पनी लगायतका आफ्ना इष्टमित्रहरूलाई चाहिँ तपाईँको के सुझाव छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ अब यसमा चाहिँ के छ भने अब अहिले सम्पूर्ण मलाई सम्झेर त्यो सिटिजन लाइफ इन्सुरेन्सलाई सम्झेर बिमा गर्नुहुने सम्पूर्ण बिमितहरूलाई धन्यवाद र मलाई यो ठाउँसम्म सहयोग गरेर पुर्याउने मेरा साथीभाइ इष्टमित्रलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो कम्पनीलाई पनि मलाई जुन ट्रेनिङहरू जुन चाहिँ ऊहरू दिएर चाहिँ आज सक्षम बनाइदिनु भयो, एउटा चाहिँ एजेन्सी सक्षम एजेन्सी बजारमा जान सक्दाखेरि चाहिँ छाती खोलेर गएर चाहिँ म बिमा फलाना सिटिजन लाइफ इन्सुरेन्सबाट आएको हो भन्ने एउटा चाहिँ ट्रेनरबाट चाहिँ ट्रेनर प्राप्त बनाइदिएर चाहिँ बजारमा पठाइदिनु भएको छ, त्यो नै खुसी लागेको छ।
हजुर।
सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको आत्मविश्वास, आफूप्रतिको एउटा कन्फिडेन्स एकदमै राम्रो छ। यसलाई आउँदो दिनहरूमा पनि थपै उजागर गरेर यसमा थप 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 खुट्किलाहरू बनाउँदै अगाडि बढ्नुहोला। यस्तो व्यस्त समयका बावजुद पनि तपाईँले हामीलाई यो समय दिनुभयो, यो अन्तर्वार्ताको लागि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।